सरकारले साउन 19 गतेदेखि कार्यान्वयन हुने गरी पहिलो पटक सहकारीको कर्जामा 16% र बचत तथा ऋणमा 6% भन्दा बढी अन्तर नहुने गरी सिलिङ तोकेको हो। सहकारीले गरिबी निवारणमा टेवा पुर्याउनुको साथै रोजगारी सिर्जना गर्नुपर्नेमा चर्को ब्याज लिएर सदस्यको शोषण गर्दै आएका छन्। कर्जामा 16% भन्दा बढी ब्याज लिन नपाइने भएपछि चर्को ब्याज असुल्दै आएका अधिकांश सहकारीलाई सिलिङमा कर्जा प्रवाह गर्न चुनौती भएको भन्दै अत्यावश्यक कर्जा मात्रै प्रवाह गरेका छन्। केही सहकारीले ब्याज कम भएको भन्दै बढाउन लबिङ थालेका छन् भने केही सहकारी कर्मीहरूले अझै घटाउनु पर्ने बताउन थालेका छन्। कर्जामा बाध्यकारी नियम लागू गरेसँगै कर्जा प्रवाहमा कमी गरेका छन्। अधिकांश सहकारीले सबै प्रोडक्ट 16%मा प्रवाह गर्न थालेका हुन्। नवकान्तिपुर बहुउद्देश्य सहकारी संस्थाले साउन 20 गतेदेखि सहकारीको ब्याजदर घटाएको छ। 17%मा कर्जा प्रवाह गर्दै आएकोमा संस्थाले पछिल्लो समयमा व्यावसायिक र घर जग्गा कर्जामा 15% र अन्य शीर्षकमा 16%मा कर्जा प्रदान गर्न थालेको हो। सहकारी विभागका अनुसार देशभर 35,837 सहकारी सञ्चालनमा रहेका छन्। नयाँ प्रावधान अनुसार सहकारीले कर्जामा 16% भन्दा बढी ब्याज लिन पाउँदैनन्। उक्त प्रावधान धेरै सहकारीले कार्यान्वयन गरिसकेका छन्, तर केही सहकारीले भने उक्त व्यवस्था अझै कार्यान्वयन गर्न आनाकानी गरेको बुझिएको छ। ब्याज दर कार्यान्वयन गर्न कडाइका साथ अनुगमन गर्नुपर्ने देखिन्छ। सहकारीले 24% भन्दा बढी ब्याज लिन थालेपछि सरकारले सहकारी ऐनमा सहकारीको सन्दर्भ ब्याज दर तोक्ने प्रावधान राखेको थियो। प्रावधान अनुसार समिति बनाएर कर्जामा 16% भन्दा बढी जान नपाइने प्रावधान ल्याइएको छ। नयाँ प्रावधान अनुसार सहकारीले बचत र ऋणको ब्याज अन्तर 6% भन्दा बढी राख्न पाउने छैनन्।